माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षा सुरु हुन अब 5 दिन मात्रै बाँकी छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई चैत्र 7 गतेदेखि चाहिँ सुरु हुँदैछ। आज मैले तपाईहरुलाई चाहिँ एसईई को परीक्षा हलभित्र तपाईहरु गइसकेपछि र तपाईले प्रश्नपत्र पाइसकेपछि विद्यार्थीले गर्ने मिस्टेक र कुन प्रश्नको उत्तर पहिला लेख्ने र कुन प्रश्नको उत्तर चाहिँ पछि लेख्ने यस बारेमा जानकारी लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकबिन, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई सुरु हुन अब 5 दिन मात्रै बाँकी छ। एसईई को परीक्षा चैत्र 7 गतेदेखि चाहिँ सुरु हुँदैछ। परीक्षा सुरु हुने दिन नजिकिँदै गर्दा तपाईहरु परीक्षा हलभित्र गइसकेपछि र प्रश्नपत्र पाइसकेपछि चाहिँ धेरै विद्यार्थीले गर्ने मिस्टेक के हो भन्दाखेरि चाहिँ तपाईहरुले गर्ने मिस्टेक भनेको प्रश्नपत्र पाइसकेपछि प्रश्नपत्रको अध्ययन नगरी उत्तर लेख्न थाल्नुहुन्छ। धेरै विद्यार्थीहरूले चाहिँ यस्तो गर्नुहुन्छ है, प्रश्नपत्र नहेर्ने, सिधै उत्तर लेख्न चाहिँ सुरु गर्ने। तपाईले चाहिँ यो गल्ती नगर्नु होला है। सबैभन्दा पहिले चाहिँ तपाईले प्रश्नपत्रको चाहिँ राम्रोसँग अध्ययन गर्नु होला। तपाईले 10-15 मिनट लिएर भए पनि प्रश्नपत्रको चाहिँ राम्रोसँग अध्ययन गर्नु होला। त्यो प्रश्नपत्र अध्ययन गरिसकेपछि तपाईले पढेको प्रश्नहरू चाहिँ कुन कुन आएको छ अथवा तपाईलाई चाहिँ जुन प्रश्नको उत्तर राम्रोसँग याद छ भने ती प्रश्नहरूलाई चाहिँ टिक लगाउनु होला है। तपाईलाई राम्रोसँग उत्तर आउने प्रश्नहरूलाई चाहिँ टिक लगाउनु होला र जतिवटा प्रश्नको उत्तर तपाईलाई चाहिँ याद छ अथवा तपाईले पढेकै भित्रबाट आएको छ ती उत्तर भएका प्रश्नहरूलाई चाहिँ सबैभन्दा पहिले चाहिँ तपाईले उत्तर पुस्तिकामा लेख्नु होला है। मैले किन यस्तो भने भन्दाखेरि एउटा इङ्ग्लिसमा भनाइ छ नि, first impression is last impression. तपाईहरुले चाहिँ आफ्नो फर्स्ट इम्प्रेसनलाई चाहिँ राम्रो बनाउन सक्नुभयो भने लास्ट इम्प्रेसन पनि तपाईको चाहिँ राम्रो हुन्छ। त्यसैले तपाईले चाहिँ सबैभन्दा पहिले तपाईलाई राम्रोसँग उत्तर आउने प्रश्नहरू चाहिँ सल्भ गर्नुहोला। त्यस पश्चात तपाईले चाहिँ आफूले जानेको अथवा राम्रोसँग उत्तर आउने प्रश्नहरू सल्भ गरिसकेपछि दोस्रो नम्बरमा चाहिँ तपाईले अलिअलि पढ्नु भएको थियो, त्यति राम्रोसँग उत्तर थाहा थिएन भने त्यस्ता प्रश्नहरूलाई सल्भ गर्नुहोला। र अन्त्यमा तपाईलाई चाहिँ टाइम बच्यो र तपाईलाई चाहिँ थाहा नै छैन प्रश्नको उत्तर के लेख्ने के लेख्ने भइरहेको छ भने तपाईले चाहिँ जे बुझ्नुहुन्छ त्यो प्रश्न पढेर चाहिँ तपाईले जे बुझ्नुहुन्छ त्यो कुरा चाहिँ तपाईले लेख्नुहोला है। परीक्षामा कहिले पनि तपाईहरूले प्रश्नहरू छोडेर चाहिँ नआउनुहोला। एटलिस्ट तपाईले सम्पूर्ण प्रश्नहरू चाहिँ सल्भ गर्नुहोला र तपाईले पढ्दै नपढेको, जान्दै नजानेको प्रश्न आएको छ भने पनि तपाईले चाहिँ प्रश्न पढेर के बुझ्नुहुन्छ, जे बुझ्नुहुन्छ त्यही कुरा तपाईले उत्तर पुस्तिकामा लेखिदिनु होला। प्रश्न छोडेर आउनुभयो भने चाहिँ तपाई फेल हुने चान्स चाहिँ धेरै हुन्छ है। तपाईले सकेसम्म सम्पूर्ण प्रश्नको चाहिँ सोलुसन गरेर चाहिँ आउनुहोला र तपाईले प्रश्न नछोडी तपाईहरूले सम्पूर्ण प्रश्नको चाहिँ उत्तर लेख्नु भएको छ भने तपाई चाहिँ परीक्षामा पास हुने चान्स चाहिँ हाई हुन्छ। त्यसैले मैले सम्पूर्ण कुराहरू भनेको छु। तपाईले पहिला चाहिँ प्रश्न राम्रोसँग चाहिँ अध्ययन गर्नुहोस् र तपाईलाई जुन जुन प्रश्नको उत्तर राम्रोसँग आउँछ र तपाईले जानेको प्रश्नहरू छन् ती प्रश्न चाहिँ पहिला हल गर्नुहोस्। त्यसपछि अलिअलि जानेको प्रश्नहरू छन् जुन ती क्वेसनहरू हल गर्नुहोस् र अन्त्यमा तपाईले जान्दै नजानेको, सुन्दै नसुनेको प्रश्न छ भने पनि तपाईले पढेर चाहिँ के बुझ्नुहुन्छ त्यस्तो खालको प्रश्नहरू चाहिँ सल्भ गर्नुहोला र परीक्षामा चाहिँ क्वेसन छोडेर नआउनुहोला है। सकेसम्म क्वेसन तपाईले बुझेको आधारमा चाहिँ लेख्ने ट्राई चाहिँ गर्नुहोला है। मैले चाहिँ सम्पूर्ण कुराहरू तपाईलाई भनिरहेको छु, तपाईले चाहिँ यी मिस्टेकहरू चाहिँ नगर्नुहोला। साथै हामीले तपाईहरूको लागि चाहिँ एसईई को मोडल क्वेसनहरूको सोलुसन पनि राखेका छौँ। त्यसै गरी एसईई को कभर पेजमा चाहिँ विद्यार्थीले के के कुराहरू भर्न पर्छ ती कुराहरू पनि राखेका छौँ। सम्पूर्ण कुराहरू चाहिँ हामीले च्यानलमा चाहिँ अपलोड गरिरहेका छौँ। तपाईहरूले चाहिँ हाम्रो च्यानल एकचोटि यो भिडियो हेरिसकेपछि चाहिँ एकचोटि भिजिट गर्नुहोला, अवश्य तपाईहरूलाई चाहिँ सहयोग मिल्नेछ।
I hope यो जानकारी तपाईलाई इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।